सिरहामा आईतबार एक पुरुषको शव फेला परेको छ। सदरमुकाम सँगै जोडिएको सिरहा नगरपालिका 16 खरौना चौक स्थित एक होम पाइप कलभट भित्र एक पुरुषको शव मृत अवस्थामा भेटिएको हो। जिल्ला प्रहरी कार्यालय सिरहाका प्रवक्ता डीएसपी अपिलराज बोहराले उक्त शव सिरहा नगरपालिका 15 बस्ने सुरेश साफीको रहेको र शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल सिरहा लगिएको बताउनुभयो। नेपाल–भारत सीमानामा भारतले बाँध विस्तार गरेपछि रौतहटका बासिन्दा त्रसित भएका छन्। इशनाथ नगरपालिकाको औरैयामा भारतले बाँध विस्तार गरेको छ। यस वर्ष भारतीय बाँधका कारण रौतहट डुबानमा परेको थियो। बाढी तथा डुबानका कारण बाँध कमजोर भएकाले मर्मत गरेको भारतीय पक्षले जनाए पनि सो बहानामा बाँध विस्तार गरेको इशनाथ नगरपालिका वडा नम्बर 2 का अध्यक्ष बिगु व्यासले बताउनुभयो। प्रदेश नम्बर 1 को अर्थ समितिले प्रदेश सभामा पेश गरेको सार्वजनिक निजी साझेदारी तथा लगानी प्राधिकरणका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 मा आवश्यक सुधारका लागि सरकारवालाहरूसँग छलफल थालेको छ। समितिका अध्यक्ष मोहन कुमार खड्काले विधेयकमा आवश्यक परिमार्जन गर्न र समृद्ध नेपाल सुखी नेपालीको नीतिलाई सहयोग पुर्याउन आवश्यक सुझाव दिन सरकारवालाहरूसँग आग्रह गर्नुभएको छ।